ललितपुरको कन्जुसम गाउँपालिकामा रहेको पाथिभरा देवी मन्दिर अत्यन्तै मनमोहक र उचाइमा रहेको छ। पाथिभरा देवी मन्दिरको स्थापनासँगै यस क्षेत्रको स्थानीय उत्पादन र आन्तरिक पर्यटन समेत केही प्रवर्धन भएको आभास हुन सक्छ।
गाडी बाबु नचलाऊ के गरेको त्यस्तो गर्छन् भगवान् ए घर
पछिल्लो समय पाथिभरा देवी मन्दिरमा टाढा टाढाबाट मानिसहरू यहाँ दर्शनको लागि आउने गरेका छन् र दर्शनको लागि आउने मानिसहरूको सहजताको लागि यहाँ भारदेउबाट केही तलदेखि नै
पाथिभरा धेरै वर्ष भएन यहीँ त
राम्रो बाटोको व्यवस्था गरिएको छ। पाथिभरा देवी मन्दिर तपाईँ देख्न सक्नुहुन्छ यतिखेर अत्यन्तै उचाइमा रहेको छ र मौसम चिसो छ र वरिपरि तोरीबारी र आकर्षक किसिमका हरियालीले यस ठाउँलाई मनमोहक बनाएको देखिन्छ। यतिखेर हामीसँग पत्रकार अस्मिता रिजाल हुनुहुन्छ।
यो बाटो अलिकति यो बाटो स्तर उन्नति भयो भने, यो बाटो
उहाँले पाथिभरा देवी मन्दिरलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर, पाथिभरा देवी मन्दिर म पनि पहिलोपटक आज आएँ होइन।
पिच भयो भने
अत्यन्तै मनमोहक ठाउँमा र यहाँ आउँदाखेरि एउटा मनमा पनि एक किसिमको शान्ति हुने, आनन्द लाग्ने होइन। यतापट्टि हामी देख्न सक्छौँ यो कन्जुसम गाउँपालिका भन्नुभयो यहाँले। यहाँका स्थानीयले जानकारी गराएअनुसार यहाँ निलो जस्ता राखेका घरहरू, अत्यन्तै मनमोहक घरहरू, तामाङ बस्ती यतातिर हामीले देख्यौँ। त्यसपछि तल तोरी फुलिरहेको त्यो पनि एउटा हामीलाई मन लोभ्याउने खालको दृश्य र यतापट्टि हामीले हिमाल टल्किरहेको पनि देख्यौँ आउँदाखेरि। र आउनलाई बाटोको हिसाबले अलिकति टाढा कच्ची बाटो भए तापनि यहाँ आइसकेपछि सबै खाले थकानहरू बिर्सिन सक्ने, भनौँ न एक किसिमले हामीले सबै कुरा बिर्सिएर चाहिँ यहाँको छुट्टै खालको आनन्द हामीले यहाँ लिन सक्छौँ।
अवश्य पाथिभरा देवी मन्दिर पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा पनि रहेको छ र त्यही पाथिभरा देवी मन्दिरको सम्झनामा भनौँ वा प्रतिस्थापनको रूपमा यो मन्दिर स्थापना गरिएको छ र मन्दिरमा उपत्यका र आसपासदेखि धेरै मानिसहरू आउने गरेको देखिन्छ।
हजुर, पक्कै पनि म आफै पनि पूर्वी नेपालको ताप्लेजुङ जिल्ला जहाँ मूल पाथिभरा देवीको मन्दिर रहेको छ त्यहाँ जन्मेको र त्यहाँको पाथिभरा गइरहेको मेरो अनुभव भएकै कारणले गर्दाखेरि यहाँको पाथिभरा देवीको एकचोटि दर्शन गरौँ भनेर आएको थिएँ। तर मलाई यहाँ आइपुग्दाखेरि ताप्लेजुङको जुन मूल पाथिभरा भनिन्छ, मूल पाथिभरा देवीको मन्दिर र यहाँको मन्दिरमा चाहिँ कुनै फरक लागेन। यहाँनिर यहाँको पुजारी अध्यक्षज्यूले भनेअनुसार पनि यहाँ धेरै मानिसहरू चाहिँ दर्शनार्थीहरू आउने गर्नुहुन्छ आफ्नो आस्था बोकेर, र हामी पनि त्यही आस्था बोकेर एउटा धेरै समयदेखिको भनौँ न पाथिभरा आउने एउटा इच्छालाई आज पुरा भएको छ। अत्यन्तै खुसी लागेको छ।
हजुर दर्शकवृन्द, पाथिभरा देवी मन्दिरको रोचकता र महत्त्व ज्यादै रहेको छ। धार्मिक रूपमा पनि पाथिभरा देवीको ज्यादै धार्मिक महत्त्व रहेको छ। यतिखेर हामीसँग यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, दाइलाई स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो यो मन्दिर पछिल्लो समयमा चाहिँ आन्तरिक र बाह्य पर्यटकको लागि कति मान्छे आइरहेछन्?
यहाँ चाहिँ यो खास गरी हाम्रो 2068 सालबाट स्थान भएको भर्खर छोटो समय भए तापनि अहिले चाहिँ पर्यटक, बाह्य पर्यटक भन्दा पनि हाम्रो आन्तरिक पर्यटक चाहिँ नेपालीहरू या चाहिँ हाम्रो के अरे धार्मिक धर्ममा आस्था राख्ने नेपाली धेरै हुन्छन्। त्यो भएर नेपालीहरू चाहिँ विभिन्न जिल्लाबाट यहाँ आउनु भएको छ। हाम्रो यहाँ अलिकति बाटोको व्यवस्था राम्रो नभएको, यो बाटो पिच स्तर उन्नति राम्रो भइदिएको भए, यहाँ बस पार्कको व्यवस्था राम्रो भइदिएको भए यो ठाउँलाई धेरै राम्रो विकसित गर्न सक्ने ठाउँ हो।
अझै पनि जति प्रचार प्रसार हुनुपर्ने हो त्यति नभएको जस्तो आभास हुनसक्छ।
र हजुर हजुर, त्यो चाहिँ खास गरी हामीले भर्खर विस्तार गर्दैछ र योभन्दा पहिला चाहिँ हामीले त्यति राम्रोसँग गर्नु सञ्चार माध्यमको पनि अलिकति समस्या भएको हुनाले हामीले त्यति गर्नु सकेका छैन। र अहिले हाम्रो सञ्चार के अरे उसको पनि सञ्चार विभागको पनि हाम्रो चाहिँ सल्लाहकार हुनुहुन्छ हाम्रो पदम श्रेष्ठज्यू, र हाम्रो कानुनी सल्लाहकार पनि हुनुहुन्छ के अरे विजय कुमार बस्नेतज्यू, उहाँहरू हुनुहुन्छ। उहाँहरूकै सहयोगबाट हामीले चाहिँ अब यो विभिन्न कामहरू, यो के अरे प्रचार प्रसारको कामहरू हामीले गर्ने कोसिस भइरहेको
जस्तो यो बाटोसम्म आउनको लागि कच्ची बाटो छ होइन, यो बाटो कालोपत्रको लागि चाहिँ कन्जुसम गाउँपालिका र ललितपुर जिल्ला विकास समितिमै पनि पहल भएको होला नि।
हजुर। खास गरी त्यो पिचको लागि चाहिँ हामीले यहाँबाट प्रस्ताव गरिरहेको हो। यो त भर्खर हाम्रो स्थानीय के अरे निर्वाचन अस्ति भर्खर सम्पन्न भयो त्यो सम्पन्न भएपछि हामीले चाहिँ भर्खर त हाम्रो चाहिँ जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि पाएका छौँ। र अब यो पहिला चाहिँ हाम्रो यो नल्लु गाविस, साबिक नल्लु गाविस थियो, अहिले चाहिँ कोन्जोसम गाउँपालिका वडा नम्बर 4 पर्छ यो। यो भन्नाले यहाँ हाम्रो वडाबाट पनि पहल भइरहेछ र हाम्रो कोन्जोसम गाउँपालिकाबाट पनि जनप्रतिनिधिहरूबाट पनि अहिले हामीलाई चाहिँ सहयोग गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। र यसको लागि चाहिँ हाम्रो विभिन्न नेताहरू यहाँ आउनुहुन्छ, विभिन्न तहका नेताहरू आउनुहुँदा पनि उहाँहरूले पनि भन्नुहुन्छ अब यो बाटोको लागि चाहिँ स्तर उन्नति गर्नुपर्छ, यो कालोपत्री गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले पनि गर्नुभएको छ। त्यसको लागि हामी आशावादी छौँ। अब एकैचोटि त गर्न सक्ने कुरो भएन, अब बिस्तार बिस्तार हुन्छ भन्ने चाहिँ हामी आशा गरिरहेको छौँ। योभन्दा
जस्तो यहाँको चन्दा र भेटीहरूको व्यवस्थापन र त्यसले चाहिँ यहाँको चाहिँ स्तर उन्नतिको लागि कस्तो के भइरहेछ?
यो हामीले चाहिँ यो खास गरी हाम्रो यहाँ चन्दा बाक्स छ, त्यो चन्दा बाक्समा चाहिँ हाम्रो जम्मा हुन्छ। त्यो पैसा चाहिँ हाम्रो यहाँको समितिको म अध्यक्ष लगायत हाम्रो कोषाध्यक्ष चाहिँ पूजन बस्नेतज्यू हुनुहुन्छ र अनि हाम्रो यहाँको गाउँका दुई चारजना राखेर यहाँ हाम्रो समिति सम्भव भएको बेलामा हामी चाहिँ समितिको पदाधिकारीहरू सबै बसेर हामीले चाहिँ सामूहिक रूपमा यो खोल्ने अनि त्यसमा चाहिँ त्यसलाई गन्ने, त्यसलाई काउन्ट गरेर उहाँ चाहिँ लगनखेल कृषि विकास ब्याङ्कमा चाहिँ हामीले हाम्रो खाता छ त्यहाँ, त्यो खातामा जम्मा गर्ने गरेको छ।
गइहाल्यो बादल हुत्यायो।
अनि त्यसपछि हामीले त्यहाँ जम्मा भएको पैसा हाम्रो समितिको निर्णयबाट हामीले चाहिँ यहाँ के अरे लगानी गर्ने कामहरू हाम्रो यो पार्टी एउटा पार्टी बनाएको थियो, यो हाम्रै भेटीबाट बनाएको हो। यो चाहिँ जुन पाथिभरा मन्दिरकै भेटीले चाहिँ बनाएको सुरु गरेको हो। यो अधुरो छ, यो हाम्रो निर्माण अवस्थामा छ। यसमा चाहिँ यो निर्माण दिन अब यसले चाहिँ यो सम्पन्न गर्नुपर्ने कामहरू धेरै छ। दाताहरू पनि आउँछन्, विभिन्न दाताहरूले चाहिँ दिन आउँछन्, उहाँहरूको सहयोगबाट पनि र हाम्रो चाहिँ यो चन्दाबाट पनि हामीले गर्ने चाहिँ कामहरू जारी भइरहेछ।
जस्तो पाथिभरा देवी माताको महत्त्व के हो, जस्तो धार्मिक महत्त्व,
यो पाथिभरा देवी भनेको खास यो चाहिँ अब राई किराँतको चाहिँ देवता भन्छन् होइन, हामीले सुन्नमा आएको थियौँ। खास उहाँ ताप्लेजुङ जिल्लाको विकट ठाउँमा भएको हुनाले त्यहाँ जानको लागि एकदम कठिनाइ पर्ने, विकट ठाउँमा कठिन भक्तजनहरूको लागि उहाँ जानलाई चाहिँ समस्या विकट ठाउँमा चाहिँ भएको हुनाले त्यसलाई चाहिँ यहाँ यो भ्यालुमा व्यवस्थित गर्न सक्यो भने त्यसको लागि राम्रो चाहिँ यहाँको भक्तजनहरूलाई धर्ममा आस्था राख्ने सबै पर्यटकहरूलाई चाहिँ यहाँ राम्रो सुविधा होला भनेर चाहिँ हाम्रो यहाँ पहिला सुरु गर्नुभएको हाम्रो चाहिँ एकजना गुरु हुनुहुन्थ्यो, रमेश श्रेष्ठ भन्ने चाहिँ उहाँ गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले यहाँ आउनुभएको छैन, अहिले यहाँ काठमाडौँतिरै हुनुहुन्छ उहाँ। उहाँकै पहलमा चाहिँ सुरु भएको हो, खास उहाँको then पनि हो एउटा। र हामी गाउँलेको पनि अलिकति then छ यसमा। हामी चाहिँ यो पाथिभरा देवी भनेको त हामीले नाम मात्रै अलिअलि सुनेको थियो, अब यसको आस्था विश्वास भनेको यो त शक्तिको देवी रहेछ भन्ने कुरा चाहिँ अहिले पछि हामीले चाहिँ बुझ्न आएको हो। र त्यो भएको हुनाले अहिले चाहिँ भक्तजनको चाहिँ भिड लागेको चाहिँ मैले महसुस गरेको छु।
विशेष गरी कुन कुन समयमा यहाँ बढी भिड लाग्छ भक्तजनको?
विशेष गरी यो हाम्रो दसैँ, बडे दसैँको समय र अनि यो चैते दसैँको समय, त्यसमा चाहिँ हाम्रो बढी शनिबार, बढी जस्तो शनिबार, प्रत्येक शनिबार चाहिँ हाम्रो यहाँ 15, 14, 15वटा 20वटासम्म चाहिँ बस आउने चाहिँ उ भएको थियो।
अनि शनिबार।
यहाँ तल चाहिँ हाम्रो नल्लु खोलामा चाहिँ एउटा ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ। त्यहाँ चाहिँ अलिकति के अरे शुल्क बढी अलिकति बढी पहिला भयो भनेर चाहिँ अलिकति जनगुनासो आयो र हामीले यहाँ चाहिँ अलिकति बस पार्कको व्यवस्था हुन सकेको छैन। त्यो बस पार्कको व्यवस्था नहुनु र यो बाटोको चाहिँ उन्नति स्तरीय राम्रोसँग यो कालोपत्रे नहुनु, बाटो राम्रो नहुनु, त्यो कारणले गर्दा अलिकति चाहिँ हाम्रो घटिरहेको हो। नत्र चाहिँ यहाँ धर्मको लागि आस्था राख्ने चाहिँ धेरै मैले महसुस गरेको छु मैले चाहिँ।
अब यो मन्दिरको थप विकासको लागि कसले के त्यस्तो विशेष पहल गरिदियोस् होइन, दाताहरूले के गरिदिउन् भन्ने तपाईँको इच्छा छ?
हजुर। यसमा चाहिँ मलाई लाग्छ अब यहाँ हामी खासै हाम्रो यो उसले मात्रै यो दाताहरूले मात्रै, व्यक्तिगत दाताहरूले मात्रै गरेर त सक्ने कुरो भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ खास गरी नेपाल सरकारबाट पनि सम्बन्धित निकायबाट अब यसको लागि जुन हाम्रो चाहिँ नेपालमा पशुपति नाथको मन्दिर ठुलो, सबभन्दा ठुलो देवता छन्। यहाँ चाहिँ मनोकामना, पश्चिम मनोकामना चाहिँ हाम्रो गोर्खामा राखेको छ। यहाँ पनि हाम्रो दलचुकेमा मनोकामना छ, एउटा स्थापना भएको छ। त्यस्तै त्यहाँ दक्षिणकाली भयो, त्यस्तै त्यो जस्तै यहाँको शक्तिको देवी भएको हुनाले यसको लागि पनि सम्बन्धित निकायबाट नेपाल सरकारले उहाँहरूले चाहिँ उता अन्त ठाउँमा जस्तो सहयोग गर्नुभएको थियो त्यस्तै गरी यहाँ पनि त्यो सहयोग गर्यो भने र यसको लागि पनि यो हाम्रो नेपालको चिनारीको लागि र यो ललितपुरको चिनारीको लागि चाहिँ अलिकति राम्रै हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ सोचेको छु।
जस्तो दक्षिण ललितपुरको थप प्रचार प्रसारको लागि पाथिभरा देवी मन्दिरले पनि एउटा सहयोग गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर। अहिले नत्र यो नल्लु भनेको कहाँ हो कहाँ हो, नल्लु भनेको बत्ती मुनिको अँध्यारो भनेको जस्तै काठमाडौँ छेउको हो। खास गरी लाउनीखेलबाट हामी करिब 24-25 किलोमिटरमा हामी आइपुग्ने ठाउँ हो। तर यो ठाउँमा चाहिँ काठमाडौँको छेउ भए पनि यसलाई चाहिँ नल्लु भनेको कहाँ हो कहाँ हो चाहिँ त्यस्तो थियो पहिला। अहिले यो पाथिभरा देवी स्थापना भएको चाहिँ नल्लु भनेको यो ठाउँ रहेछ भन्ने कुरा चाहिँ सबैजना आइपुग्नु भएको छ। कति कति ठाउँ कति कति जिल्लाको मान्छे यहाँ आउनु भएको छ। यो नल्लुको चिनारी दिएको छ, ललितपुर जिल्लाको चाहिँ चिनारी दिएको छ। नत्र ललितपुर भन्छ, ललितपुर कहाँ हो कहाँ हो त्यस्तो चाहिँ अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको पर्यटकहरू आउनुहुँदैछ त उहाँहरूले चाहिँ सुन्नु त भएको होला ललितपुर जिल्ला भने, तर ललितपुर जिल्ला कहाँनिर पर्छ भन्ने कुरा उहाँहरूले चाहिँ त्यति थाहा थिएन होला। तर यो पाथिभरा मन्दिरले चाहिँ अलिकति चिनारी दिएको जस्तो मलाई चाहिँ महसुस हुन्छ।
जस्तो स्थानीय पनि हुनुहुन्छ यही ठाउँको, जस्तो यो ठाउँको विकासको मुख्य आवश्यकता के हो?
हजुर।
विकास तपाईँहरू के चाहनुहुन्छ?
यहाँको चाहिँ मलाई के चाहन्छ भने यो ठाउँ चाहिँ सबभन्दा यो बाटोघाटोको व्यवस्था राम्रो भइदिएर अब यहाँ चाहिँ आन्तरिक या बाह्य पर्यटक पनि अब यो पर्यटकीय क्षेत्र एकदम रमणीय ठाउँ हो। यो हराभरा हाम्रो जङ्गलहरू छ, यहाँ चाहिँ सल्लाहघारी हराभरा छ। यहाँ चाहिँ यहाँ होमस्टेहरू खोल्नु पायो भने, यहाँ चाहिँ अब यो रिसोर्टहरू हामीले चाहिँ चलाउनु पायो भने यो गाउँको मान्छेले अलिकति यहाँ उत्पादन भएको कृषिमा चाहिँ अलिकति ध्यान दिएर यो कृषि आयमूलक कामहरू गर्नु पायो भने त्यसै यहाँ उत्पादन भएको तरकारी विभिन्न फलफुलहरू यहाँ चाहिँ आउने हाम्रो पर्यटकहरूको लागि स्वागतको लागि हामीले चाहिँ दिन सकिन्थ्यो। र त्यसको लागि चाहिँ कुनै नेपाल सरकारबाट या सम्बन्धित निकायबाट पनि अलिकति पहल गरिदियो र यो ठाउँको लागि चाहिँ गरिदिनु भयो भने खास यहाँको जनताहरू जागरुक भएर चाहिँ काम गर्थ्यो भन्ने चाहिँ मैले आशा गरेको छु। र यहाँ चाहिँ सबभन्दा गर्नुपर्ने यो हाम्रो के अरे बाटो, सबैभन्दा ठुलो भनेको बाटो अहिले ट्रिपल आरले चाहिँ यो बाटो बन्दैछ। यो के अरे मध्य लोकमार्ग भन्छ के भन्छ, यसको नामकरण पनि मलाई चाहिँ त्यति याद पनि छैन। यो हाम्रो चाहिँ यो नल्लो भन्ज्याङदेखि लिएर यो उन्याचौर हुँदै यो तराई छिर्ने चाहिँ भन्ने कुरा सुनेको छु। र त्यो यो बाटो चाहिँ यहाँ नजिकसम्म आइरहेछ। यहाँबाट करिब करिब आधा किलोमिटर मात्रै यता यति बाटो चाहिँ अलिकति राम्रो चौडा गरेर उन्नत स्तरीय गर्ने र यसलाई कालो पत्तेर राम्रोसँग गरिदियो भने यहाँ चाहिँ 24 घन्टा 12 महिना चाहिँ हामीले यहाँ पर्यटकहरू आउने ठाउँ यो बाटोको लागि चाहिँ सुविधा हुन्थ्यो। र अलिकति चाहिँ पानीको समस्या छ, पानी हामीले चाहिँ अहिले यो खानेपानीको व्यवस्था गरेर चाहिँ सुरु गरिरहेको छु, काम गरिरहेको छु। योहरू भइदियो भने यसलाई चाहिँ राम्रो हुन्थ्यो, व्यवस्थित हुन्थ्यो जस्तो लाग्छ। र चाहिँ नेपाल सरकारले गर्नुपर्ने कामहरू यसलाई चाहिँ खास गरी अलिक ध्यानमा दिएर, आश्वासन मात्रै होइन कि ध्यान दिएर यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुरा उहाँहरूको मनमा सोचेर चाहिँ यहाँ कुनै पनि सरकारमा रहनु हुनेहरूले चाहिँ अहिले त पार्टी हो, पार्टीहरूले जुनै पार्टी भए पनि यसलाई चाहिँ राम्रो व्यवस्थित गरिदियो भने यो ठाउँको चाहिँ उत्थान हुन्थ्यो भन्ने चाहिँ मैले सोचेको छु।
हस्, धन्यवाद।